बीबीशी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसका धेरै संक्रमित रहेका जिल्लाहरूमा शय्यादेखि अक्सिजनसम्मको अभाव देखिएको अस्पतालहरूको गुनासो।
बेड संख्याको अभाव पनि भयो। सबभन्दा ठूलो समस्या भनेको तत्काल यो अक्सिजन।
जनशक्तिको समस्या छ।
अन्तर्राष्ट्रिय प्रसङ्गमा सुस्त खोप अभियानबीच ब्राजिलमा कोभिडबाट 4 लाख व्यक्तिको मृत्यु अनि
हावा ओहोरदोहोर गर्न सक्ने खालको रुममा बस्नुपर्छ। कसैसँग पनि त्यसरी नजिकमा जानु हुँदैन।
होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने विषयमा एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इजरायलमा हासिडिक यहुदी पर्वका बेला भएको भागदौडमा परी कम्तीमा 38 जनाको ज्यान गएको विवरण प्राप्त भएका छन्। उत्तर इजरायल स्थित माउन्ट मेरोनको फेदीमा दशौं हजार मानिसहरू यहुदी पर्व मनाउन भेला भएका थिए। आपतकालीन सेवा प्रदायकहरूले घटनास्थलमा घाइतेहरूको उपचार गरिरहेका छन्, तर धेरै भिड भएकाले उद्धार कार्यमा कठिनाई भएको बताएका छन्। वार्षिक हुने उक्त पर्व गत वर्ष भने महामारीका कारण रोकिएको थियो। यसपालि पनि धेरै भिडले गर्दा थप संक्रमण हुने हो कि भन्ने चिन्ता गरिएको थियो। ब्राजिलमा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 4 लाख पुगेको छ। ब्राजिलमा अमेरिकापछि कोभिडका कारण भएका मृत्युको संख्या विश्वमै दोस्रो सबभन्दा धेरै भएको छ। त्यहाँ बितेको 2 साता यता संक्रमणमा थोरै कमी आए पनि विज्ञहरूले मृत्युको संख्या अझै केही महिना उच्च रहने बताएका छन्। बीबीसी संवाददाता लियोनार्डो रोसा भन्छन्,
The Health Ministry has reported another 3,000 deaths in the past day.
स्वास्थ्य मन्त्रालयले बितेको एक दिनमा थप 3,000को ज्यान गएको विवरण दिएको छ। ब्राजिलमा महामारीको दोस्रो लहर डिसेम्बरबाट सुरु भएको थियो र यसले मानिसहरू थकित र क्रोधित बनाएको छ। संवाददाता लियोनार्डो रोसाको भनाई। ब्राजिलमा खोप वितरण अभियानमा पनि निकै ढिलाइ भइरहेको छ। त्यहाँको स्वास्थ्य सेवा प्रणाली चर्को दबावमा परिरहँदा राष्ट्रपति जैर बोल्सोनारोले भने स्थानीय अधिकारीहरूले लागू गर्दै आएका लकडाउन तथा भौतिक दूरीका नियमहरू अस्वीकार गर्दै आएका छन्। यसै साता त्यहाँको कंग्रेसले स्वास्थ्य सङ्कटमा राष्ट्रपतिको भूमिकाबारे छानबिन थालेको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले कार्यभार सम्हालेको 100 दिन पुगेको मौकामा जर्जिया राज्यमा आयोजित एक र्यालीलाई सम्बोधन गरेका छन्। उनले धेरै सम्पन्न व्यक्ति तथा कम्पनीहरूलाई तिनको भागको कर तिरुन् भन्ने चाहेको बताए। एटलान्टा सहर नजिकै भएको र्यालीमा मानिसहरूले कारको हर्न बजाएर राष्ट्रपतिको समर्थन गरेका थिए। अर्थतन्त्र पुनर्निर्माण गर्न आफूले ल्याएको दशौं खर्ब डलरको योजनाप्रति जनसमर्थन जुटाउने क्रममा बाइडन जर्जिया पुगेका हुन्। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले आगामी महिनाको निम्ति तय गरिएको संसदीय निर्वाचन पछि सारिएको घोषणा गरेका छन्। उनले पूर्वी जेरुसलेमका प्यालेस्टाइनीहरूलाई भोट हाल्न अनुमति नदिएको भन्दै इजरायललाई दोष दिएका छन्। इजरायलले भने निर्वाचन प्रक्रियाको सम्मान गरेको तर चुनावबारे गम्भीर छलफल नगरिएको भन्दै प्यालेस्टिनी नेतृत्वको आलोचना गरेको छ। र अमेरिकामा खाद्य तथा औषधि नियामक निकाय एफडीएको नयाँ प्रस्तावित योजना अनुसार देशभरि मेन्थल चुरोटमाथि प्रतिबन्ध लाग्दैछ। विभिन्न स्वादका सिगारहरू पनि यो नियमबाट प्रभावित हुनेछन्, तर मेन्थल राखिएको ई सिगरेट भने यसमा पर्ने छैन। विज्ञहरूले यो कदमले हरेक वर्ष हजारौं ज्यान जोगिने बताएका छन्। खास गरी युवा युवतीहरूले मेन्थल चुरोट पिएर धूमपानको सुरुवात गर्ने गरेको पाइन्छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमित धेरै रहेका जिल्लाका अस्पतालहरूमा शय्या, अक्सिजन र जनशक्तिको अभाव नै मुख्य समस्या रहेको ती अस्पतालहरूले जनाएका छन्। अन्य अस्पतालले पनि संक्रमितहरू राख्न थालेको र विज्ञापन मार्फत अस्थायी रूपमा स्वास्थ्यकर्मी भर्ना गर्ने बाटो खुलेकाले केही दिनमा उपचारको प्रबन्ध सहज हुन सक्ने ठानिएको छ। नेत्र केसीको रिपोर्ट।
काठमाडौँ उपत्यका बाहिर सबैभन्दा बढी बाँके जिल्लामा 3600 भन्दा बढी कोरोना भाइरसका सक्रिय संक्रमित छन्। रूपन्देहीमा 2600 भन्दा बढी र दाङमा 1200 भन्दा बढी सक्रिय संक्रमित छन्। पर्सा, कैलाली, कास्की र मोरङमा उपचारमा रहेका संक्रमितको संख्या 1000 पुग्न लागेको छ। तीमध्ये केही अस्पतालमा छन् भने केही घरमै छन्। उपचारका लागि अस्पतालमै जानुपर्ने संक्रमितको संख्या बढ्दै जाँदा विभिन्न अस्पतालमा उपचारका लागि समस्या भएका विवरणहरू बाहिर आएका छन्। त्यस्तै समस्या भोगिरहेको अस्पताल हो कैलालीको सेती प्रादेशिक अस्पताल। बेडसँगै अक्सिजनको समेत अभाव भएको बताउँछन् उक्त अस्पतालका medical superintendent doctor Hemraj Pandey.
Bed संख्याको अभाव पनि भयो। सबभन्दा ठूलो समस्या भनेको चाहिँ अहिले तत्काल यो अक्सिजनको आपूर्तिमा चाहिँ धेरै कठिनाइ परिरहेको छ। हामीसँग अस्पतालमा एउटा अक्सिजन प्लान्ट चाहिँ छ। अब त्यसले झन्डै झन्डै 75वटा जति सिलिन्डर उत्पादन गर्छ र 150वटा पोइन्टहरूमा त्यसले अक्सिजन सप्लाई भ्याइरहेछ। तर कोभिड अस्पताल अलग्गै भएको कारणले गर्दाखेरि झन्डै झन्डै 100वटा जति सिलिन्डरहरू हाम्रो प्रत्येक दिन आवश्यकता परिरहेको हुनाले यो आपूर्तिमा एकदमै कठिनाइ भइरहेको अहिले महसुस गरेको छौँ हामीले।
निर्माणाधीन अवस्थामा रहेको गेटा मेडिकल कलेजमा उपचार गरेर सञ्चालन गर्ने बारेमा छलफल भइरहेको र त्यसो भए केही सहज हुने उनको भनाइ छ। धेरै संक्रमित भएको बाँकेको भेरी अस्पतालमा 83 जना स्वास्थ्यकर्मी संक्रमित छन्। लक्षण नदेखिएका स्वास्थ्यकर्मीहरूले संक्रमितको उपचार गरिरहेको उक्त अस्पतालमा जनशक्तिको अभाव रहेको बताउँछन् अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा।
जनशक्तिको समस्या हो, किनभने अब हामीसँग बेडमा त बिरामी राख्यौँ होइन, बिरामीहरू चाहिँ जटिल प्रकारका बिरामीहरू भएको कारणले गर्दाखेरि एउटै बिरामीलाई पनि अब छुट्टै जनशक्ति राखेर उपचार गर्नुपर्ने भएको कारणले अब भएको जनशक्ति चाहिँ अपुग छ। मेडिकल डाक्टर, नर्सिङ स्टाफ, ल्याबको मान्छेहरू र सरसफाइ कर्मी गरेर 80 जना थप्दैछौँ। हामीले मागेको जनशक्ति प्रतिपूर्ति भयो भनेपछि हामीलाई अलिकति त्यो ठुलो संख्याको बिरामीहरूलाई चाहिँ उपचार गर्न चाहिँ अलिकति सहज हुन्छ।
नेपालगञ्ज मेडिकल कलेजले 300 जनासम्मको उपचारको प्रबन्ध गर्न लागेको र स्थानीय तहहरूले पनि आइसोलेसन सेन्टरहरू बनाउन लागेकाले हाल देखिएको बेड अभाव केही कम हुने उनको भनाइ छ। पर्सामा केही अन्य अस्पतालले संक्रमितको उपचार गर्न थालेकाले नारायणी अस्पतालमा चाप केही कम भए पनि जनशक्तिको समस्या रहेको उक्त अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय ठाकुरले बताए।
अस्पतालमा आउँदैन, त्यसको प्रोसेस होला जति फास्ट गरे पनि तबसम्म केही एनेस्थेटिक डाक्टर्सहरू अथवा भेन्टिलेटरमा राख्ने टेक्निसियन्सहरू र नर्स र मेडिकल अफिसरहरू र स्विपरहरू यतिको आवश्यकता छ। त्यसको लागि मैले माग गरेको छु। मन्त्रालयबाट एनेस्थेटिक डाक्टर दुईजना आउँदैछ भन्ने जस्तो मैले सुनेको छु। त्यो भयो भने हामीलाई अलिक सहज हुन्थ्यो।
संक्रमितहरू धेरै रहेका जिल्लामा संक्रमण रोक्नका लागि पछिल्ला दिनमा निषेधाज्ञा लागू गरिएकाले अस्पतालमा उपचारका लागि आउने संक्रमितको संख्या केही कम हुने आशा अस्पताल प्रमुखहरूको छ। Netra KC, BBC, Kathmandu.
Corona virus सम्बन्धी नेपाल बाहिरको एउटा विषय। ब्राजिलमा कोभिड-19 का कारण मृत्यु हुने व्यक्तिहरूको संख्या 4 लाख नाघेको छ। यो अमेरिकापछि विश्वकै दोस्रो सबैभन्दा धेरै संख्या हो। त्यहाँ स्वास्थ्य संस्थाहरू चर्को दबावमा छन् र खोप अभियानमा पनि ढिलाइ भइरहेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
गत एक दिनमा ब्राजिलमा थप 3000 मानिसको ज्यान गएको बताइएको छ। अप्रिल महिनाको सुरुमा दैनिक मृत्यु 4000 नाघेको थियो। त्यहाँ बितेको 2 साता यता संक्रमणमा थोरै कमी आए पनि विज्ञहरूले मृत्युको संख्या अझै केही महिना उच्च रहने बताएका छन्। त्यहाँ थप संक्रामक ठानिएका भेरिएन्टहरूका कारण अनि संयोजित राष्ट्रिय उपायहरूको अभावमा महामारी बेसरी फैलिएको थियो। कतिपय क्षेत्रहरूमा बिस्तारै स्थिति सुध्रदै गरेको देखिन्छ। स्वास्थ्य प्रणाली ध्वस्त हुने सङ्घारमा पुगेका कतिपय त्यस्ता क्षेत्रहरूमा राज्य तथा नगर अधिकारीहरूले बन्देज लगाएका थिए, तर ती बन्देज खुकुलो पार्न थालिसकिएको छ। एक तिहाईभन्दा धेरै राज्यहरूमा सघन उपचार कक्षका शय्याहरू अझै पनि 90% भरिएका छन्। मार्च र अप्रिल महिनामा ब्राजिलमा थप 1 लाख मृत्यु रेकर्ड गरिएका छन्। ब्राजिलमा कुल 1,45,00,000 मानिसहरू संक्रमित भएको पाइएका छन्।
फेरि नेपाल। कोरोना भाइरस संक्रमण बढेसँगै होम आइसोलेसनमा बस्नेहरूको संख्या पनि बढ्दो छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हाल होम आइसोलेसनमा रहेका संक्रमितको संख्या 30,916 जना छ। होम आइसोलेसनमा बस्ने संक्रमितहरूले ध्यान दिनुपर्ने विषयमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीलाई सोधेका छौँ।
आफ्नो एउटा छुट्टै कोठा चाहिँ हुनुपर्छ। अब यहाँ धेरैजनाको अनुभव सुन्दाखेरि मैले चाहिँ त्यो माथि छतमा सानो टोयलेट र एउटा सानो कोठा स्टोर रुम जस्तो बनाउँदो रहेछन् अधिकांश मान्छेहरूले। अनि चाहिँ त्यही माथि गएर बस्दिए। अनि त्यहाँ बस्दाखेरि चाहिँ घरका परिवारलाई कसैलाई नसर्ने, मान्छेहरू त्यहाँ कोही पनि जान पनि नजाने हुनाले चाहिँ त्यो चाहिँ सुरक्षित हुँदो रहेछ। किन टोयलेट पनि त्यही भयो, अनि चाहिँ यिनीहरू सुत्ने कोठा पनि त्यही भयो, क्रस भेन्टिलेसनको पनि छतमा भएको हुनाले समस्या भएन। खाना अब पुर्याइदिने, त्यसपछि अरू मान्छेहरू त्यहाँ कन्ट्याक्टमा नबस्ने, फोनबाटै कुरा गर्ने, अनि यहाँ धेरै पर परबाट कुरा गर्ने यस्तो गर्दो रहेछन्। त्यस्तो फेसिलिटी छैन भने अब छुट्टै टोयलेट बाथरुम र अनि चाहिँ छुट्टै कोठा, यो चाहिँ क्रस भेन्टिलेसन भएको कमसेकम हावा चाहिँ ओहोरदोहोर गर्न सक्ने खालको रुममा चाहिँ बस्नुपर्छ। कसैसँग पनि त्यसरी नजिकमा जानु हुँदैन, त्यो कोठाबाट के गर्ने भने निक्लिनै हुँदैन। आइसोलेसन गर्ने हो भने हामीले चाहिँ त्यो ढोका खोलेर ढोकैभित्र कमै बेडसम्म खाना पुऱ्याउने त्यो सिस्टम गर्नु हुँदैन, ढोका बाहिरै राखिदिनुपर्छ र सम्बन्धित व्यक्तिले चाहिँ खोलेर भित्र लानुपर्ने हुन्छ।
हामी कहाँ हेर्दाखेरि धेरै घरहरू कस्ता छन् भने कोही मानिसहरू फ्ल्याट लिएर मात्रै बसेका छन्, त्यसै गरी केही घरहरू चाहिँ एउटा फ्ल्याट जस्तै हुन्छ र बाथरुम एउटै हुन्छ, किचन एउटै हुन्छ। अब किचनबाट खाना पकाएर ल्याइदिलान्, तर बाथरुम प्रयोग गर्ने बेलामा चाहिँ अब उपाय छैन भने चाहिँ त्यहाँभित्र के गर्न सकिन्छ?
जो कोभिड-19बाट पीडित व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ के गर्नु पर्यो भने बाथरुम प्रयोग गरिसकेपछि एउटा सर्फ आफूसँग राख्नु पर्यो, पानीमा सर्फ घोलेर मजासँग सफा गरिदिएर ढोका खुलै छोडिदिएर फर्किनु पर्यो। साबुन पानीले प्यानहरू यताउता त्यहाँको भित्तोसित्तोमा केही कोरोनाको भाइरसहरू चाहिँ त्यहाँ टाँसिरहेको रहेछ भने त्यसले खतम गर्न सक्ने सम्भावनाहरू हुन्छ। साबुन पानी त मारिहाल्छ, एकैछिनमा मारिहाल्छ। त्यो गर्नु उचित हुन्छ। सबैको साझा टोयलेट हो भने हरेकचोटि त्यसलाई चाहिँ राम्रोसँग सफा गरिदिनुपर्छ। त्यसपछि त्यो ढोका खुला राख्नुपर्छ। ढोका बन्द गरिदियो भने भाइरस चाहिँ त्यही फ्लोट भएर बसिराख्ने सम्भावना हुन्छ।
अनि जुन चाहिँ खाएको भाँडाकुँडाहरू हुन्छ त्यो चाहिँ खाइसकेपछि के गर्ने?
खाएको भाँडाकुँडाहरू आफैले आफैले माझ्नुपर्छ। आफैले माझ्दाखेरि त्यो सुरक्षित हुन्छ, अरूलाई दिनुभन्दा आफैले माझ्नु पर्यो। त्यसलाई अब त्यो नगर्ने हो भने एउटा बाल्टिन दिनु पर्यो। त्यो बाल्टिनमा चाहिँ त्यसलाई फेरि पनि त्यसमा चाहिँ अलिकति साबुन पानी राख्ने अथवा फेनोलहरू केही अरू राख्ने, अनि त्यहाँबाट त्यो पानीसितको एन्टिसेप्टिक अथवा सोप वाटर सहितको बाल्टिनमा भाँडाहरू राखिदिनुहोस्, त्यहाँबाट उठाएर कसैले लगेर माझ्न सक्नुहुन्छ।
यसरी होम आइसोलेसन बसेका मानिसहरूलाई पहिला चाहिँ सङ्क्रमणको लक्षण चाहिँ अलिक कम हुने, पछि गाह्रो हुने पनि हुनसक्छ। त्यो बेलामा चाहिँ कस्ता खालका समस्या देखियो भने चाहिँ अब म होइन अस्पताल जानुपर्छ भन्ने कुरातर्फ ध्यान दिनुपर्ने हुन्छ?
दुईटा लक्षण हो कि खास, एउटा हाई फिभर, अर्को सास फेर्न गाह्रो हुन्छ। त्यो चाहिँ आजभोलि त अक्सिजन पनि कति छ भनेर हेर्न मिल्छ, अक्सिमिटर राखेर होइन। त्यो अक्सिमिटरले छालामा कति छ अक्सिजन भनेर देखाउँछ। त्यो अक्सिजनको मात्रा घटेको देखिने बित्तिकै अस्पताल जानै पर्ने, अक्सिजन लगाउनै पर्ने बाध्यता हुन्छ। त्यसरी यो खास चाहिँ त्यसको अलिक केही अगाडि मान्छेलाई सास फेर्न गाह्रो हुन्छ। त्यो सास फेर्न गाह्रोलाई नै अनि के मानौँ भने चाहिँ अक्सिजन कम हुन लागेको, न्युमोनिया बढ्न लागेको भन्ने मानौँ। ज्वरो, उच्च ज्वरो आउनु कतातिर चाहिँ अब भन्दा पनि धेरै जस्तो यो न्युमोनिया बडा खालको न्युमोनिया आउने लक्षण हो कि भनेर जति सङ्केत गर्न खोज्छ। त्यसैले यो दुईटा लक्षणमा तत्कालै अस्पताल जाने सोच्नुपर्ने चाहिँ म जरुरी देख्छु।
खानेकुराहरू पनि हुन्छ, खानेकुरामा चाहिँ के खान हुन्छ के खान हुन्न?
साधारण खाना खाने हो। अब हाम्रो जस्तो धेरै जसो यो चाहिँ मसला भएको धेरै चिल्लो चिल्लो भएको नखाँदा राम्रो हुन्छ। बिरामीले खाने भनेको चिल्लो कम भएको, अब राम्रोसँग पकाएको खानेकुराहरू चाहिँ खाने हो। त्यसमा चाहिँ अब खानेकुरामा अब यस्तै नै खानुहोस् भन्ने त छैन, क्यारे मासु खानु हुन्न भन्ने पनि छैन, विज्ञानले त्यस्तो भन्दैन। त्यसो गर्दा तपाईँले बोइल गरेको मासु पनि खान सक्नुहुन्छ।
सङ्क्रमितहरू चाहिँ लामो समयदेखि एकान्तवासमा बसिरहेका हुन्छन्, त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ मोनोटोनस पनि हुने हुन्छ। मोनोटोनसबाट बाहिर निस्किनलाई के खालका गतिविधि गर्न सुझाव दिनुहुन्छ नि यहाँ?
अहिले त्यो घरका मान्छेहरूले के गर्नु पर्यो भने अब त्यहाँ बसिरहेकोमा निकै दूरी कायम, त्यो ढोका खोल्नु पर्यो, त्यो ढोकाभन्दा फेरि अर्को अर्को कोठा होला बाहिरपट्टि, त्यो कोठाको पनि निकै पर बसेर अनि दोहोरो संवाद गर्नु पर्यो कि तपाईँलाई के भयो, कसो भयो, दिनभरिको कुराहरू गर्ने यस्तो, अनि चाहिँ यहाँ कहाँ कहाँ के के भएको भन्ने कुराहरू पनि, अरू फलानाले फोन गरेको थियो, भेट्न आएको थियो, यस्तो कुराहरू पनि भनिदियो र उहाँलाई चाहिँ अलिकति ढाडस दिने, केही हुँदैन अनि तपाईँ निको हुनुहुन्छ भन्ने खालको कुराहरू गर्ने, सहानुभूति कुराहरू गर्ने अब चाहिँ गर्नुपर्छ। होइन अब बिरामीलाई अत्याउने अनि त्यसपछि अकार पाल्ने खालको कुराहरू गर्यो भने बिरामीहरू आत्तिन सक्छन्। त्यसबाट फेरि कोरोना त निको होला, अर्को खालको अब चाहिँ मानसिक समस्याहरू निक्लिन्छ कि भन्ने डर हुन्छ। त्यसैले बिरामीलाई चाहिँ एकदमै चाहिँ सकारात्मक अब यो राम्रो कुराहरू गरेर डराउने अत्याउने खालको कुराहरू नगर्दा राम्रो हुन्छ। नेपालमा धेरै जसो डराउने अत्याउने कुराहरू गर्छन्, अब यो चाहिँ गरिदिन्छन्, फलानु मऱ्यो अरे भनिदिने, त्यस्तो कुराहरू चाहिँ सकभर नगरेर सामान्य खालको कुराहरू गरिदिने। कोही चिनी जानेको डाक्टर छ भने चिनेको जानेको डाक्टरसँग चाहिँ बेला बेलामा कन्ट्याक्ट पनि गराइदिने, त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी साथै नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
इजरायलमा हसिडिक यहुदी पर्वका बेला भएको भागदौडमा परी कम्तीमा 38 जनाको ज्यान गएको विवरण प्राप्त भएका छन्। उत्तर इजरायल स्थित माउन्ट मेरोनको फेदीमा दशौं हजार मानिसहरू यहुदी पर्व मनाउन भेला भएका थिए। ब्राजिलमा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 4 लाख पुगेको छ। त्यहाँ अमेरिकापछि कोभिडका कारण भएका मृत्युको संख्या विश्वमै दोस्रो सबभन्दा धेरै भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले कार्यभार सम्हालेको 100 दिन पुगेको मौकामा जर्जिया राज्यमा आयोजित एक र्यालीलाई सम्बोधन गरेका छन्। उनले धेरै सम्पन्न व्यक्ति तथा कम्पनीहरूलाई तिनको भागको कर तिरुन् भन्ने चाहेको बताएका छन्। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले आगामी महिनाको निम्ति तय गरिएको संसदीय निर्वाचन पछि सारिएको घोषणा गरेका छन्। र अमेरिकामा खाद्य तथा औषधि नियामक निकाय एफडीए को नयाँ प्रस्तावित योजना अनुसार देशभरि मेन्थल चुरोटमाथि प्रतिबन्ध लाग्दैछ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।